जय परिवर्तन सबैजनालाई। र यहाँ हुनुहुन्छ हाम्रो अनुपादी। आज अनुपादी चाहिँ एकदम युनिफर्ममा हुनुहुन्छ। हामी चाहिँ कोर्ट जाँदैछु दुईजना, बडीहरू चाहिँ अलरेडी जाइसक्नु भएछ है, हामी चाहिँ अलिक ढिलो भए। र आज चाहिँ तपाईँहरूलाई थाहा छ लङ्बुङको चिया श्रमिकको दुःख व्यथा के कस्तो छ है। कामको दाम चाहिँ नपाउने तर केसको लागि गएको गएकै गर्नुपर्छ है। उहाँहरूले आफ्नो अधिकार माग्दा पनि केस खाएर यसरी है महिनै पछि भनौँ न डेटमा गएको गएको गर्नु परिरहेको छ। र आज पनि त्यही डेट छ चिया श्रमिकहरूकै। र बडीहरू चाहिँ जाइसक्नु भएको छ, म र अनुपति जाँदैछु कोर्टमा। र अहिले पनि लङ्बुङमा चाहिँ है सातवटा आठवटा खर्च बाँकी छ, 7 महिनाको तलब बाँकी छ, पिएफको कुरै छैन, ग्रेच्युटीको पनि पैसा बाँकी छ। र यो सबै कुरो बाँकी हुँदा हुँदा पनि यस्तो बाँकीको बेलामा यत्रो बिहा बटुल भइरहेछ होइन सबै जग्गा, त्यही माथि पैसा पाउँदैन हाम्रो चिया श्रमिकहरूले। र एकदमै गाह्रो अवस्थामा चाहिँ पैसा नभएको बेलामा होइन, खर्च नपाएको बेलामा, तलब नपाएको बेलामा चाहिँ बारम्बार उहाँहरूले चाहिँ आफ्नो अधिकारको निम्ति पनि कोर्ट धाएको धाएको गर्नु परिरहेछ है, केसेसहरू खाइरहेको छ, गइरहेछ होइन। र यो कुराहरू तपाईँहरूलाई अहिले बडीहरूले पनि स्वयं भन्नुहुन्छ है, उहाँहरू कोर्ट पुगि पनि सक्नुभयो होला। तपाईँहरूलाई यही एन्टायर भिडियोमा नै आज हामी देखाउने छौँ दिनभरिको सबै कुरो। लु हामी चाहिँ आइपुग्यौँ, आएर कोर्टको उकालो दुईजना हिँड्दै जाँदैछु है। तर आज घाम लागेको छ, हेर्नुहोस् स्क्विरल देख्यो, यहाँबाट स्क्विरल पनि पास भयो।
मजाले घाम लागेछ नि।
साँच्चै घाम लागिरहेको छ, तातो पनि छ होइन भने चाहिँ कोर्ट आउँदा कस्तो जाडो हुन्छ हावा आएर, पानी परेको बेलामा क्या दि चिसोमा। अबे हामी चाहिँ उकालो हिँड्दै जान्छु म चाहिँ, च्याच्या भयो उकालो भएर, परबाट गएको भए चाहिँ हेर्छु भेट चाहिँ। युजुअल बडीहरू अघि आइपुग्यो, म र अनुपति चाहिँ ढिलो आयो। अघि तपाईँलाई हामीले गाडीमा पनि देखाएको थिएँ। बडीहरू चाहिँ बसिरहनु भएको छ। र बडी के भन्छ, जय श्रमिक।
जय श्रमिक है। र आज चाहिँ हामी किन कोर्टमा आएको भन्दाखेरि चाहिँ हामीले हाम्रो अधिकार माग्दा चाहिँ हामीले यसरी कोर्टमा धाउनु परेको है। र आज हाम्रो के
मैले आफूले काम गरेको दाम माग्न गएको थिएँ नि त। काम गरेपछि त्यो दाम त जसले नि दिनैपर्छ। हाम्रो पेट त त्यसै मान्दैन काम गर्नु। पेटको सवाल छ, नानीहरू छ, बालबच्चा छ। आज बगानमा बसेर धेरै रुपियाँ कति कति 50,000 60,000 खानेले पनि त्यही चामल, त्यही आलु, त्यही तेल, त्यही नुन, त्यही चिनी सबै बराबरी। हामी 200 रुपियाँ खानेले पनि त्यही खान्छौँ। तर 250 रुपियाँ हाजिरा हुँदा हुँदै पनि 30 रुपियाँ मालिकले खाएर करोड करोड रुपियाँ हुँदा पनि सरकारको आँखा चाहिँ गरिबमाथि मात्रै। यो अत्याचार र अन्याय चाहिँ किन होला जस्तो लाग्छ मलाई है। अनि हामीले त कसैलाई कुट्नु कसैलाई माग्नु पनि गएको थिएनौँ। हामीले सिर्फ हामीले काम गरेको दाम दिनुहोस् र हाम्रो भविष्यमा खाने, हामीले आज बिहान 4 बजी राति उठेर लड्दै पड्दै पानी ल्याउँदै आगो धुवासरी हुँदै गएर पकाएर खाएर हामी भ्याइ नभ्याइ लडीपडी गरेर आफ्नो नानी का ओछ्यानमै छोडिराखेर जेसुकै होस् त नानी भन्दै जहाँ गएर कमाएको पैसा माग्दाखेरि हामीलाई यसरी केस ठोक्छ भने म त फेरि पनि भन्छु सरकारको आँखा कता छ होला जस्तो। कस्तो दुःखको कुरा। अहिलेको घडीमा रासिन पनि बन्द गरिदिएको छ। हामीलाई त्यही रासिनले गिटगिटो अल्झाइरहेको थियो, त्यही रासिन पनि अहिले स्टक गर्ने कुराहरू भइरहेछ। गरिबमाथि अत्याचार र अन्याय भएको, मालिक वर्गले अत्याचार अन्याय गरेको सरकारले पनि देखभाल गरिदिनुहुन्छ होला भन्ने धेरै आशा लाग्थ्यो, तर सरकारको पनि खै कोल्टे नीति जस्तो लाग्छ मलाई। यति भन्दै
घडी हामी हाम्रो साथीहरू र हाम्रो ग्रुपहरूले चाहिँ एलसी डेल्सी लिएर सबै श्रमिक भवनमा गएर न्याय माग्दाखेरि पनि एउटा वाइजेससम्म पनि पास भएको छैन। अटेरीपना गरेर राखिरहेको छ मालिकले। सायद सरकारले कुन चाहिँ प्रकारले बुझ्नुभयो अनि यहाँको गरिबी जनता चाहिँ यस्तै प्रकारले चिडचिडाइराखेको छ। किन भन्दाखेरि चाहिँ अहिलेको घडीको समस्यामा नानीहरूको एडमिसन गर्नुदेखिको लिएर कतिको माध्यमिक चलिरहेको छ, एकदमै गाह्रो भइरहेको छ। किनभने माध्यमिकको गर्ने भाडादेखिको लिएर माध्यमिक गर्नु जाँदाखेरि नानीहरूलाई खाजापानी खानु पऱ्यो, त्यसमा पनि एकदमै पीडादायक कुराहरूलाई सहनु परिरहेको छ। अनि बिल्कुलै सरकारी लोनहरू चलाइरहेको छ। हाम्रो घरमा त सरकारी मानिसहरू आउन थालिसके लोन लिनको निम्ति, हो कि होइन भन्नुहोस्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदम पीडादायक छौँ र हामी यहाँ न्याय माग्न आएको। अनि हाम्रो पिएफ छँदा छँदै पनि अहिले हाम्रो वाइजेस पनि 10वटाको रनिङमा हाम्रो साथीभाइ हिँडिराख्नु भएको छ। उहाँहरूले एउटा सरकारी रासिन खाँदै हुनुहुन्थ्यो र चलाउँदै हुनुहुन्थ्यो दुःख सुख, त्यही सरकारी रासिन पनि यस महिनादेखि चाहिँ स्टोक गर्ने त्यहाँ पनि न्याय लगाएमा धेरै।
तर चियाबारीमा के छ? राजतन्त्र होइन, मालिकतन्त्र। किन भन्दा आजको दिनमा 250 रुपियाँ, दिनको 250 रुपियाँ पैसा पाउनुको लागि पनि होइन, हामीले काम गरेको पैसा देऊ भन्दा पनि केस ठोक्ने हाम्रो चिया श्रमिकहरूलाई 7 महिना 8 महिनाको खर्च नपाई छ, 7 महिना 8 महिनाको तलब नपाई होइन, 220 रुपियाँ 7 महिना 8 महिना भयो उहाँहरूको स्यालेरीहरू बन्द भएको। के खाइरहेको होला, के लगाइरहेको होला, त्यो त छोडिदिनुहोस्। पैसा नभए नभए पनि केस धाउनु परिरहेछ। किन? उहाँहरूले चाहिँ मैले काम गरेको पैसा देऊ, मैले खुन पसिना गरेर कलम काटेको छु, त्यसको पैसा देऊ भन्दा पनि चियाबारीको श्रमिकलाई चाहिँ केस लगाउने र बारम्बार उहाँहरू है आफ्नो पैसा नभई नभई दुःख गरेर होइन यसरी कोर्ट आउनु परिरहेछ। र सबै है इलेक्सन पनि लाग्यो, सबै नेताहरूले ठुलो ठुलो कुरा गर्नुभन्दा अघि चाहिँ एउटा कुरा बुझ्नुहोस्, चिया श्रमिकलाई चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोस्, तपाईँहरूलाई भोट लागेको होला तर चिया श्रमिकलाई चाहिँ भोक लागेको छ। यो कुरा चाहिँ हामी बारम्बार रिपिट गरिरहेका छौँ, तपाईँहरूले प्लिज नबिर्सिनुहोस् होला है। चिया श्रमिकलाई चाहिँ भोट लागेको छैन है, हाम्रो चियाबारीको श्रमिकहरूलाई चाहिँ भोक लागेको छ र यो भोक मेटाउनेको चाहिँ तपाईँहरूले प्रयास गर्नुहोस्, न कि ठुलो ठुलो आश्वासन दिनुहोस् होला है। जय श्रमिक, जय परिवर्तन।